दर्शकवृन्द, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने यता भुन्टीकी मितिनी सुकुमाया फिल्म खेल्नका लागि सहर पुगिसकेको हामीले देख्न सक्छौँ। हो साथीहरू, यति बेला सुकुमाया आफ्ना श्रीमान ओखलेको साथमा निकै खुसीका साथ फिल्ममा अभिनय गर्नका लागि सहर पुगिसकेकी छिन्। हो साथीहरू, सुकुमायाका ससुरा बुवाले पनि निकै खुसी हुँदै आफ्ना छोरासहित बुहारीलाई सहर पठाएको हामीले देख्न पाउँछौँ। हो साथीहरू, यता सुकुमाया अब फिल्ममा अभिनय गर्नका लागि आफ्ना श्रीमान ओखलेसँग जब सहर गएकी हुन्छन् तब गाउँले एक व्यक्ति आएर सुकुमायाका ससुरा बुवालाई नाना थरी कुराहरू सुनाएका हुन्छन्। हो साथीहरू, अब तिम्री बुहारी यसरी फिल्म खेल्न गएपछि त अब तिमीहरूलाई सबै पहिलेकै अवस्थामा ल्याएर छाडिदिनेछिन् र तिम्रो छोरा जस्तो ओखलेसँग अब सुकुमाया कहाँ बस्छिन् र यसरी फिल्म खेल्ने मान्छे धनी धनी व्यक्ति र प्रोड्युसरले सबै अब तिम्रो बुहारी यति राम्री छे, सबैले मन पराउँछन्। अब यसरी फिल्म खेल्न जान थालेपछि त सुकुमायालाई यो गाउँमा गन्ने मान्छे गन्न पनि हामी सबैले छाड्छौँ। अब सक्छौ भने तिम्रो बुहारी सुकुमायालाई फिल्म खेल्नका लागि रोक भनेर कुरा गरिरहेका हुन्छन्। हो साथीहरू, यति सजिलै सुकुमायाका ससुरालाई कहाँ बहकाउन सक्थे र ती व्यक्तिले? अब ससुरा बुवाले सबै कुरा यथार्थ बुझिसकेका छन्, यानि कि अब सुकुमायाले केही गर्नेछिन् र अगाडि बढ्नेछिन्। यसरी अवसर मिलेको मौकालाई साथ दिई अब सुकुमाया पक्कै पनि अगाडि बढ्नेछिन् भन्ने थाहा पाएर गाउँलेले यसरी भड्काउनका लागि मलाई यस्ता कुराहरू सुनाउन आइरहेका छन् भन्ने कुरालाई यता सुकुमायाका ससुरा बुवाले बुझेका हुन्छन् र मेरी बुहारी त्यस्तै छैन, यस्ता कुराहरू सुनाउन मेरो सामु नआइज भनेर त्यहाँबाट मुखभरिको जवाफ दिएर ती व्यक्तिलाई त्यहाँबाट लखटिदिएका हुन्छन्। हो साथीहरू, यता सुकुमायाका ससुरा बुवा यति धेरै बुझ्ने छन् कि आफ्नी बुहारीले आज जे हुनु र जहाँ हुनु आफ्नो स्थिति यहाँसम्म ल्याउनुमा सबै सुकुमायाको हात छ र मेरी बुहारी कदापि त्यस्तो बाटोमा हिँड्न सक्दिनन् र हामीलाई कहिले पनि धोका दिन सक्दिनन् भन्ने पूर्ण विश्वासका साथ अघि बढिरहेका छन्। त्यसैले त यता सुकुमायाका ससुरा बुवाले सुकुमायालाई एक्लै सहर नपठाएर आफ्ना छोरा ओखलेको साथमा सुकुमायालाई फिल्म खेल्नका लागि सहर पठाएका छन्। हो साथीहरू, म छँदैछु नि सबै घरमा गर्ने, किन चिन्ता लिन्छस् यो कामको बारेमा? म आजै त मरेको छैन नि, सबै कुरा गर्न सक्छु, यहाँ केही चिन्ता नदेऊ। तिमीहरू दुईजना सबै दुःख सुखमा एक अर्का बाँडेर सँगै साथ हुने भनेर एक भएका होइनौ भनेर सम्झाइ बुझाइ गरी ओखलेलाई पनि यति बेला सुकुमायाको साथमा सहर पठाएका छन्। हो साथीहरू, यति धेरै बुझ्ने ससुरा बुवा पाएकी छिन् कि सुकुमायाले हलै कसैले पाउन सक्दैनन्। हो साथीहरू, यता सुकुमाया पनि सहर जाँदै गरेको दृश्य हामीले देख्न सक्छौँ। यता ओखले पनि अब आफ्नी श्रीमतीले चलचित्रमा अभिनय गर्नका लागि अवसर पाएकोमा निकै खुसीका साथ सुकुमायालाई साथमा लिई सहर पसिरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, अब भने निकै कल्पनामा यता टोकले पुगेका हुन्छन्। अब मेरी श्रीमती पनि चलचित्रमा अभिनय गर्ने एक हिरोइन हुने भइन् भनेर निकै मक्ख परिरहेको हामीले देख्न सक्छौँ। साथीहरू, अब भने भुन्टी सिरियलमा के के हुन्छ होला त, यो हेर्नका लागि पनि नयाँ आउने एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।